ए यस्तो मजाक गर्ने खालको इन्टरभ्यूमा म बस्दिनँ। मजाक हुन्छ इन्टरभ्यू भने?
ल ल ल, हस् हस्।
एउटा गरिमामय पत्रकारहरूले त एकदम यथार्थवादी भएर गम्भीर भएर पो इन्टरभ्यू गर्ने त। तपाईँ कहाँ, म त पिठ्यौँ फर्काइदिएँ अब।
पुण्यजी के लखर लखर हिँड्नु भयो तपाईँ राति राति?
लखर लखर नहिँडेर के दौडिनु? ओ my च्याङ खाने होइन छ्याङ, ओ my च्याङ खाने होइन छ्याङ। आहा! ल के भने हो, छ्याङ भनेर केटाकेटी 5 वर्षको केटाकेटीले पनि दुध बिहा हुन् कि छ्याङ मोही बिहा हुन् थाहा छैन।
पल्टनको टोलीले।
घन्क्यो मादल पल्टनको टोलीले, पल्टनको टोलीले भनेर ढाप्प यस्तो गरेको छ। अब हेर्नुहोस् त, अब काहीँ मेरो आँखको छम्बा पैसा सैसा चैट, पैसा सैसा चैट सोल्टी टिकी ट्यास ट्यास भनेको छ। काहीँ चाहिँ ओ my च्याङ खाने होइन छ्याङ आहा भन्ने खालको।
पुण्य दाईको टिकटकको कुरा त हामीले गरिहाल्यौँ होइन दाइ?
ओहो पुण्य सर, यो रातिमा कहाँ हिँड्नु भएको छ?
रातिमा यहीँ आएको छु जहाँ तपाईँ हुनुहुन्छ। यो ठाउँ कुन हो तपाईँ भन्नुहोस्।
यो त काठमाडौँको बबरमहल हो।
हो, यो बबर शमशेरको वीरता होइन, अहिले जनताको छोरो ले ढलिमली गर्ने ठाउँ हो। यहीँ पर माइतीघर मण्डला छ, तर अहिले यति राति आन्दोलन गर्न आए होइन। अतिरञ्जित प्रचार गरेर गिरफ्तारी गराउने सोच नराख्नुहोस्।
फेरि लिएर जाला नि पुलिस आएर।
लिएर गए हल्ला खल्ला गर्ने तपाईँहरू नारद मुनि भइहाल्नुहुन्छ नि।
पुण्यजी त चोर जसरी हिँड्नु भएको नि त, मास्क सास्क लाएर। के
मास्क लगाउने मान्छे चोर हुन्छ? मैले तपाईँको मनको शब्द चोर्न सक्छु, तर यसको मतलब पुण्य गौतमले कसैको सियो पनि चोरेको छैन र फाली पनि चोरेको छैन। पुण्य गौतमले बरु चोरहरूलाई ठेगान लगाउँछ। लुटपाट होइन, याद गर्नु होला। तपाईँ लुटपाट गर्नुहुन्छ भने तपाईँको ठेक्का तपाईँ लिनुहोस्। जहिले पनि इन्साफ, न्याय, सत्य, देशको पक्षमा लड्ने मान्छेलाई यस्तो वाहियात किसिमको बेल्ला नबिराउनुहोस्।
पुण्य सर, उहाँ चाहिँ को?
चिन्नुहोस् न को हो।
तपाईँको चम्चा हो भनेर भनिरहेको छ नि त मान्छेहरूले।
मलाई भात खान चम्चा चाहिँदैन। उहाँ एउटा सम्मानित मान्छे हो जसलाई अहिले नेपाली चार्ली च्याप्लिन भनिन्छ।
मास्क लाउनु भयो केही चिन्ने चिन्दैन। अनि
यसो मास्क खोल्नु।
मार्क्सवादी हो।
मार्क्सवादी हो?
लकडाउनको नियम पालन गर्नुपर्छ भनेर पहिला हामी भन्थ्यौँ र यो हामीले जहिले पनि मास्क लगाएर हिँडौँ, सबै व्यक्तिको परिचय
त्यो भनेपछि आजबाट थाहा भयो, आजबाट थाहा भयो मास्क लगाएपछि मार्क्सवादी भइँदो रहेछ।
त्यो मामाहरूको कस्तो थाहा भयो होला है?
होइन। यस्तो के अब तपाईँहरू भेटभाटमा हिँड्नुहुन्छ, कहाँ कहाँ हिँड्नुहुन्छ, म पनि हिँड्छु, एकअर्कामा सावधान हौ न। तपाईँ चाहिँ मास्क लगाउन पाउने, मैले लगाउनु नहुने।
हो। अनि अस्ति चौकी जानुभन्दा अगाडि त लाउनुहुन्थेन नि त, खुल्लम खुल्ला पुण्यलाई कोरोनाले छुँदैन पुलिस चौकी।
कुन चौकी? स्वास्थ्य चौकी? ए पुलिस चौकी त कति गए कति गए। अब त्यस कारणले गर्दा होइन, मैले हरेक ठाउँमा त्यस्ता तपाईँले कसैको पनि सम्मान घटाउने कुरा नगर्नु।
चोरी केसमा पर्नु भयो पुण्यजी?
देशमा जहिले पनि सुशासन, विकास, राष्ट्रियताको पक्षमा पुण्य गौतमले एकदमै खरो वकालत गर्दा ऊ पटक पटक व्यक्तिगत कारणले कहिले पनि गएन। महान राष्ट्रको स्वतन्त्रता रक्षाको निम्ति आवाज बुलन्द गर्दा ऊ जहिले पनि गयो। र जहाँसम्म मलाई लाग्छ तपाईँहरू त टिकटकको मेलोमेसोमा हुनुहुन्छ क्या अरे। अब
तपाईँ त अनि टिकटक अनि खुब भाइरल हुनुभयो, राम्रा राम्रा मान्छेले तपाईँसँग डुएट गर्छन्,
को को राम्रो मान्छे भन्नु हो?
हिरोनीहरू के?
हिरोनीहरू नि
त्यो त राम्रै कुरा होला नि।
सेलिब्रेटी भइसक्यो क्या पुण्य गौतम।
अब म सेलिब्रेटी हुँ भनेर घेरौँलाको जस्तो नाक फुलाउने मान्छे होइन। हो, मैले बुझेँ, मैले थाहा पाएँ कि सृजना खत्री बहिनीले पनि मेरो पनि फोनमा कुराकानी भएको थियो, उहाँले डुएट बनाउनु भएछ। मैले त्यो उसमा भनेको थिएँ, सायद तपाईँहरूकै भिडियो फुटेजलाई कट गरेर उहाँले बनाउनु भएको छ, त्यसैको कटिङ राख्नु भएको छ। मेरो आसको छम्बा हा हा हा, मेरो आसको छम्बा हा हा हा, पैसा सैसा चैट, पैसा सैसा चैट, सोल्टी टिकी ट्यास ट्यास। अब यो गीतलाई अहिले युवाहरूले व्यापक मन पराइदिनु भयो। गीत कस्तो छ, के छ, सुर ताल सबै कुरा थाहा छ। अनि अहिले त झन् कस्तो आएछ भने नि, तपाईँहरूले सुन्नु भएको छ नि त, ओ my च्याङ खाने होइन छ्याङ, ओ my च्याङ खाने होइन छ्याङ। आहा! ल के भने हो, छ्याङ भनेर केटाकेटी 5 वर्षको केटाकेटीले पनि दुध बिहा हुन् कि छ्याङ मोही बिहा हुन् थाहा छैन। यसरी बोतल उता उकासिया देख्छु। अनि अझ रमाइलो कुरो त के भने फौजीहरूले त ल ठिकै छ, अब सेना प्रहरीका मान्छेले बनाए, साना बाबु नानीको लागि कम्ब्याट किनेर अहिले नयाँ गीत रहेछ। हुन त गीत पुरानै हो, रामकृष्ण ढकालजी आशीर्वादमा हिरो बन्नुभयो, उहाँले गाएको हो क्यारे। घन्क्यो मादल पल्टनको टोलीले, पल्टनको टोलीले,
सेतो स्याडो आयो कि खोलिदिउँ, मास्क खोलिदिउँ, स्याडो आयो।
पल्टनको टोलीले।
घन्क्यो मादल पल्टनको टोलीले, पल्टनको टोलीले भनेर ढाप्प यस्तो गरेको छ। अब हेर्नुहोस् त, अब काहीँ मेरो आँखको छम्मा पैसा सैसा चैट पैसा सैसा चैट सोल्टी टेकी ट्यास ट्यास भनेको छ। काहीँ चाहिँ ओ my च्याङ खाने होइन छ्याङ आहा भन्ने खालको।
पुण्य दाईको टिकटकको कुरा त हामीले गरिहाल्यौँ होइन दाई? पुण्य दाई, तपाईँको टिकटकको कुरा त हामीले गरिहाल्यौँ। टिकटक धेरै केटीहरूले पनि तपाईँको डुएट बनाउनु भएको छ र हामीले भिडियो पनि हेरिरहेको छौँ र दर्शकहरूले पनि हेरिरहनु भएको छ होइन?
हजुर,
त्यस्तै डुएट बनाउने केटीहरूको तपाईँलाई प्रेम प्रस्ताव चाहिँ कतिको आइरहेको छ, यो विषयमा भनिदिनुहोस् न केही।
सौभाग्यवश ती सबैले मलाई भाइटिका लगाउने योग्य दाई भनेर सम्झिनु भएछ। तिजमा काहीँ माइती भएन भने पुण्य दाईका माइती मनाउनु पर्ला भन्ने सोच्नु भएछ। म हरेक नारीलाई आदर गर्छु, आमा दिदी बहिनीको इमेजमा हेर्छु, त्यस कारणले गर्दाखेरि मेरो गिद्ध दृष्टि कुदृष्टि रहँदैन। अब उहाँहरूलाई थाहा छ पुण्य गौतम रसिलो भरिलो मान्छे होइन, त्यसकारण ऊ आफ्नो लक्ष्यमा अगाडि बढिरहेको बेला उसलाई ठट्टा गर्नु हुँदैन भन्ने पनि थाहा छ।
पुण्य गौतमको खास लक्ष्य चाहिँ के हो केही बुझिँदैन।
लक्ष्य
ल कहिले गीततिर नि गाहा, कहिले राजनीतितिर नि भने।
राजनीतिक नै लक्ष्य हो। तपाईँले मेरा जम्मै लक्ष्य बुझ्नुभयो भने त त्यसको कपी एन्ड पेस्ट तपाईँले गरिहाल्नुहुन्छ नि। मेरो लक्ष्य मैसँग सीमित हुन दिनुहोस्।
जो अस्तिसम्म बाबुरामजीसँग अन्तरबार्ता हेरिरहेको थियौँ हामीले, आज फेरि 81 चार्लीजी भेटेको छ, फेरि भोलि नरनाथसँग चाहिँ जोडी जमिरहेको हुन्छ।
अब सुन्नु,
यो चाहिँ के हो, एकजनासँग मात्र दिगो सम्बन्ध नभए हो पुण्यको
म आफै एक्लै सोइसोलो गरेर म मात्रै ठुलो, मै खाउँ मै लाउँ सुख सहेल मै गरौँ भन्ने कवि शिरोमणि बुढाको त्यो पङ्क्ति घोकेर हिँड्ने मान्छे होइन। अर्को कुरा के भने पुण्य गौतम, अब तपाईँहरू त एक्लै हिँड्यो भने कहाँ एक्लै तपाईँ ठमठम ती हिँडिरह यस्तो नुन खाएको कुखुरो जस्तो झोक्रिएर भनेर भनिदिनुहुन्छ। साथीभाइ लिएर हिँड्नु त राम्रै हो नि, उहाँ हुनुहुन्छ। अब मेरो अहिले उहाँले मलाई ड्रप गरेर बाइकमा छोडिदिनुहुन्छ, यसको मतलब मेरो बाइकको ड्राइभर त उहाँ होइन नि त।
कि यसरी पनि बुझ्न सकिन्छ? पुण्य गौतमलाई कतिखेर प्रहरीले हाल्छ र अर्को साथीले चाहिँ घरमा जानकारी गरिदिन्छ कि पुण्य गौतम चौकी पर्यो भन्ने सहज हुन्छ भन्ने हिसाबले लिएर हिँड्नु भएको।
ए बाबा, हुन त हेर्नुहोस्, प्रहरी भनेको मेरो मामापट्टिको पनि होइन, आमापट्टिको पनि होइन, मावली पनि होइन, ससुराली पनि होइन।
तर तपाईँ त मामा घर जस्तो गइरहनुहुन्छ नि त।
अब के गर्नुहुन्छ? 23औँचोटिको लागि गएँ। पहिलोचोटि 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा 7 घन्टा पक्राउ परेँ। दोस्रोचोटि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा 14 गते परेँ। तेस्रोचोटि 55 सालमा, चौथोचोटि 58 सालमा।
पुण्यजी के बौद्धमा पर्नु भयो भने तपाईँ चौकीमा हुनुहुन्थ्यो होइन बौद्ध?
संयोग बौद्ध हो।
त्यहाँ के के भयो भनिदिनुहोस् न विस्तृतमा।
अब त्यहाँ के के भयो भयो, अब त्यसका सबै डिटेल्स।
भाटा पनि खाइयो, भाटा पनि हाने क्या, रातो रातो देखिन्छ।
बाटा रातो त अबिर हो, हिजो सम्मान गरियो लाभा लस्करका साथ।
अनि नुहाउनु भएन पुण्यजीले? ननुहा कति भयो त?
नुहाएको हुनाले त अबिर अलिकति पखालियो र अल्प बाटापाटा गएको होला। एउटा प्रश्न गर्न पाएको छैन, 10वटा प्रश्नको खात लगाउनुहुन्छ। अब म कसको चाहिँ प्रश्नको जवाफ दिउँ, तपाईँको कि तपाईँको, तपाईँ कसको?
पुण्यजी त मुखै नधोइकन बिहान हिँड्नुहुन्छ भन्ने आरोप छ नि।
त्यो आरोप तपाईँको मात्रै हो, अरू कसैको पनि होइन। यस्ता आरोपलाई म ठाडै खारेज गर्छु। वाहियात कुरा गर्ने पुण्य गौतम भनेको एकदम नित्य निरन्तर आफ्नो नित्य साधनामा लाग्ने मान्छे हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ। यो सञ्जीवनी सर केही बोल्नुहोस्।
चौकीभित्र चाहिँ के के भयो पुण्य सर भन्नुहोस् न।
त्यही भयो जुन कुरा हुनु पर्थ्यो। अब चौकीभित्र भनेको भाटासाटा अहिले होइन, द्वन्द्वकालमा भाटा मात्रै होइन भाइ, करेन्ट पनि लगाइयो, अनि 206वटा हड्डी पनि गनियो, अनि पिन घोपियो, यो ढङ्गको यातना भयो।
भाटा हान्यो कि हानेन भने।
तर अहिले मानवाधिकारप्रति कन्सियस प्रहरीले मलाई एउटै कुरोमा आपत्ति छ, राति 11 बजे म कुनै त्यस्तो खालको क्रिमिनल मान्छे पनि होइन, किन बलात् घरबाट उठाइयो भन्ने बाहेक भित्र त अब मोहम्मद अफ्ताब आलम जस्तो यो युगको राक्षस जस्तो मान्छेलाई ज्याप बनाउने डिएसपी साहबले मलाई भित्र उहाँको कमान्डमा राखियो। त्यहाँ इन्सपेक्टरहरू अरू सकल दर्जाको सबैको राम्रो थियो व्यवहार, त्यसकारण त्यहाँ मानवीय व्यवहार। 36 घन्टासम्म पुण्य गौतमले केही पनि खाएन, उहाँहरूलाई एकदम अत्यास लाग्यो। पछि चाहिँ यसो सोचेँ, अब बाहिर निस्केर एकदम बोल्न पनि नसक्ने, आया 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 म बोल्न नसक्ने भएँ भनेर कक्रिएर हिँड्नुभन्दा छाती फुलाएर नरवाणे जस्तो जसले नेपालको महान यो राष्ट्रको अपमान गरेको छ, नेपालको झन्डा, नेपालको जननी, अनि त्यसपछि नेपालको लिम्पियाधुरा लिपुले कालो पानीमा सेना परिचालन गरेर भने पनि भारतीय सेना परिचालन गरेर करापचाप बनाउनु पर्छ त्यो भूमि भनेको छ।
आइया
त्यसलाई विरोध गर्दाखेरि म यदि थुनामा परेँ भने त्यो मेरो सौभाग्य हो। सायद तपाईँहरूले भिडियो हाल्नुभयो कि भएन, मैले दिएको त्यो दिन
हाल्यो हाल्यो।
पुण्यजीलाई चाहिँ के भनेर छोडियो अन्तिममा चाहिँ
के भनेर धन्यवाद भनियो, अब ठिकै हो, तपाईँ युवा नेता हो, राम्रो गर्नुभएको छ भनियो।
कति धरौटीमा? धरौटी धरौटी चाहिँ कति तिर्नु पर्यो?
धरौटी धरौटी त अब चुनुधाम पनि तिर्नु परेन, बाइज्जत मुद्दा नचल्ने भनियो, त्यसकारण म रिहा भएँ,
ए धरोटी तिर्नु परेन।
परेन।
अनि घर जानुभयो, म्याडम कति खुसी हुनुभयो?
कहाँ जानु त, घर नगएर कहाँ चन्द्रलोक जानु, कहाँ जानु, आफ्नो घर जाने हो, खुसी नभएर के रुन्छन् त?
तपाईँलाई दिनभरि साँझभरि प्रहरीले तपाईँलाई खोजिरहेको थियो, अनि चाहिँ तपाईँ चाहिँ रुम घरमा जानुभयो, तपाईँ चाहिँ एउटा छलिनको लागि चाहिँ म निजगढ जाँदैछु भनेर फेसबुक स्ट्याटस राख्नुभयो।
अब यस्तो भोलिपल्ट त जाँदै थिएँ त म,
सुन्नु, नाइ नाइ नाइ, तपाईँ एउटा छलिनका लागि फेसबुक स्ट्याटस राख्नु भएको थियो, त्यही गर्दा गर्दै आएर बोकेर लिएर गयो।
छलिन होइन, छलिन होइन, केही पनि होइन, खुलेआम मैले निजगढ जान्छु भनेर घोषणा नगरे भए पनि त हुन्थ्यो नि त।
छलिन हो
मैले गरेँ
हुन्थ्यो, तर चाहिँ तपाईँ छलिनको लागि हो त।
डराउनु भयो क्या तपाईँ?
र मैले डिआइजी साहबलाई भनेको थिएँ, कहाँ डराएको, कति मान्छेहरू कायर भएर, पामर भएर, हुत्यारा भएर, पानी आन्द्रे भएर हेड क्वार्टरमा कहाँ फरार हुनु, उहाँ चौकीमा राखेको छ, फरार हुन्छ।
पुण्यजी त फरार हुनु पऱ्यो नि त टुडीखेलबाटै। बार नागेर भागे भन्नुभयो त
अनि सुन्नुहोस्,
बार नआएर भागेर त, बार नआएर भागेर त पुण्य गौतम त
तपाईँले आफैले,
तेरिका अब कुन बार हो, कुन पुण्य गौतमले नाग्यो? यो देशमा 100वटै पुण्य गौतम छ। तपाईँ जुन पुण्य गौतमसँग कुरा गरिरहनु भएको छ, नागेर भाग्या भए म चौकीमा हुन्थेँ। अर्को कुरा के भने मैले खुलेआम भनेको थिएँ, म पुच्छर लुकाएर हिँड्ने खालको मान्छे होइन, म पिठ्यौँ भर्काउँदिनँ। र कति मान्छे पर्यटक भए होलान् यो अवधिमा, कतिपय मान्छेहरू फेसबुकमा लाइभ गर्न सन्तुष्ट भए, अनि त्यसपछि ठुला ठुला कुरा त गरे, तर भारतीय त्यो सत्ताधारीको मिडियाले पनि नेपालमा वीर बहादुरहरू छन्, यो बुद्धको भूमि, यो गोर्खालीको भूमिमा कोही बहादुर छ जसले त्यस्तो कुख्यात सेनापतिलाई आलोचना गरेर हिरासत जान सक्छ भन्ने एउटा महान इतिहास पनि हामीले रचेका छौँ।
तर प्रहरी आयो भने भाग्ने मान्छे हो होइन?
यस बापत तपाईँहरूले मलाई धन्यवाद दिनुहोस्।
हस् हस् हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
अब अर्को कुरा के छ भने तपाईँहरूले जसरी यहाँ प्रश्नहरूको मेलोमेसो बनाउनु भयो नि, त्यसले मलाई अलि रिस पनि उठेको छ।
रिस उठ्या छ? भोलि अलि चिसो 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 भएर आउनु होला होइन, थोरै यसो
कस्तो चिसो चिसो भने
चिसो पानी खाएर आउनु।
कोका कोला खाएर आउनु होला, अनि चाहिँ कुरा गरौँला है।
कोका कोला खान्छन् त चिसो बेलामा, चिया खानुहोस् भन्नुपर्छ, के भन्नुपर्छ?
अनि के खानु खानु, चिया खानुहोस् र कुरा गरौँला।
होइन, कुरा तपाईँहरूसँग जति गरे पनि, जति डोका कुरा गरे पनि कुरो उही हो।
उयो
र पत्रकार मित्रहरू, मलाई रिस उठेको छ तपाईँहरूसँग। तपाईँहरूलाई सम्मान पनि म गर्छु, एकदम सम्मान गर्छु, इज्जत गर्छु, मर्यादा गर्छु, तर मेरो प्रतिष्ठामा आँच आउने गरी कृपया यो खालको ध्वनि प्रदूषण कसैले पनि नगरिदिनु होला।
के कारण चाहिँ रिस उठ्यो?
हुन्छ हुन्छ, अबदेखि तपाईँको पक्कै पनि होइन होइन हो, होइन हामीले चाहिँ मजाक गरेको।
उहाँलाई तपाईँहरूले जो चम्चा भन्नु हो नि मेरो, उहाँ एउटा डिग्निफाइड पर्सन हो।
ल ठिक छ, तपाईँको यस्ता मजाक कुराहरू चाहिँ तपाईँको चाहिँ उसमा
ए यस्तो मजाक गर्ने खालको इन्टरभ्यूमा म बस्दिनँ। मजाक हुन्छ इन्टरभ्यू भने?
ल ल ल हस् हस्।
एउटा गरिमामय पत्रकारहरूले त एकदम यथार्थवादी भएर गम्भीर भएर पो इन्टरभ्यू गर्ने त। तपाईँ कहाँ, म त पिठ्यौँ फर्काइदिएँ अब।
गम्भीरै छौँ नि।
पुण्यजी के लखर लखर हिँड्नु भयो तपाईँ राति राति?
लखर लखर नहिँडेर के दौडिनु?